श्रीमतीले दिएको प्रहरीको उजुरीको आधारमा यतिबेला गायक रबि ओड प्रहरी हिरासतमा आत्मसमर्पण गरेका छन्। यसभन्दा अगाडि उनी साङ्गीतिक कार्यक्रमको लागि नेपाल बाहिर भएको कारणले उनलाई प्रहरीले पक्राउ पूर्जी जारी गरे तापनि पक्राउ भने गरेका थिएनन्। अन्तत यति बेला उनी प्रहरी पक्राउमा परेका छन्। उनी नेपाल आइडल सिजन 2 का विजेता हुन्। गायक रबि ओडलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको बताइएको छ। यति बेला उनलाई केही समय अगाडि उनकै श्रीमतीले दिएको प्रहरीमा उजुरीको अनुसार प्रहरीले उनलाई खोजी गरेको थियो। कञ्चनपुरको कृष्णपुर नगरपालिका स्थायी घर भएका ओडीले बिहिबार इलाका प्रहरी कार्यालय झालरीमा यति बेला आत्मसमर्पण गरेसँगै प्रहरीले नियन्त्रणमा लिएको हो। वैवाहिक बलात्कारको आरोप लगाउँदै श्रीमतीले उनलाई चैत 20 गते प्रहरीमा उजुरी दिएका थिए। ओड साङ्गीतिक कार्यक्रमको कारण देश बाहिर हुँदा तत्काल पक्राउ भने उनी पर्न सकेको थिएन। नेपाल आए लगत्तै उनी आफै इलाका प्रहरी कार्यालयमा आत्मसमर्पण गर्न पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गायक ओडलाई जिल्ला अदालतबाट 5 दिनको लागि म्याद थप गरेर अनुसन्धान गर्ने बताएको छ। यति बेला उनलाई पक्राउ मात्र गरिएको हो। उनी दोषी हुन् या निर्दोष भन्ने कुरा अहिले नै अनुसन्धानबाट नखुलेको बताइएको छ। यद्यपि यति बेला गायक रबि ओड भने पक्राउ परेको बताइएको छ। पछिल्लो समय यस्ता उजुरीहरू र नेपालमा गायक गायिका र थुप्रै कलाकारहरू यस्ता काण्डमा फस्ने गरेका छन्। नाम चलेका र चर्चित व्यक्तिहरू नै यति बेला यस्ता घटनामा मुछिन थालेका हुन्। गायक रबि ओडलाई केही समय अगाडि नै उनकै श्रीमतीले दिएको प्रहरीको उजुरीको अनुसार यति बेला प्रहरीले पक्राउ गरेको हो। गायक रबि ओड नेपाली साङ्गीतिक क्षेत्रका एक चम्किला तारा हुन्। उनी नेपाल आइडल सिजन 2 का विजेता समेत हुन्। केही समय अगाडिदेखि नै उनी साङ्गीतिक क्षेत्रको कारण विभिन्न ठाउँमा जाने परेको थियो। त्यसैबीच उनी विदेश रहँदै गर्दा उनलाई प्रहरीमा उजुरी परेको थियो। उनी सांस्कृतिक कार्यक्रमको बेला जापान रहेकै बेला उनीमाथि उनकै श्रीमतीले प्रहरीमा उजुरी दिएको थियो। अन्तत यति बेला नेपाल आएसँगै उनी आफै प्रहरीमा आत्मसमर्पण गर्न गएको कुरा खुलेको छ। नेपाल आए लगत्तै आफैले इलाका प्रहरी कार्यालयमा आत्मसमर्पण गरेका थिए। उनको यति बेला केही समय अगाडिदेखि नै सामाजिक सञ्जालमा चर्चा भए तापनि अन्तत प्रहरीले नेपाल आएपछि मात्र उनलाई यति बेला उनी आफै नियन्त्रणमा आएपछि अनुसन्धान गर्नको लागि 5 दिनको लागि म्याद थप गरेर अनुसन्धान भइरहेको बताएको छ। यस्ता घटनालाई लिएर यति बेला पश्चिमी र बाह्य शक्तिबाट परिचालन भएको समेत कतिपयले आरोप लगाउन थालेको छ। घटना नेपालमा थुप्रै हुन थालिसकेका छन्। चर्चित र नाम चलेकै व्यक्तिहरूको यति बेला यस्तो घटनाले समाजमा कस्तो असर पर्दैछ भन्ने कुरामा धेरैले यति बेला यसको अड्कल पनि गरेका छैनन्। सम्भवतः यसले यति बेला विकृति फैलाएको भन्दै सामाजिक सञ्जालमा यस्ता घटनाको यति बेला विरोध समेत हुन थालेको छ। तर आफूले यति बेला स्वतन्त्र प्रयोग गरेर जो कोहीले पनि आफ्नो स्वतन्त्र प्रयोग गर्न पाउनुपर्नेमा लोकतन्त्रको मूल नारा देखिएको छ। किनकि पछिल्लो समय देशमा विभिन्न खालका घटना घटेका छन्। त्यस्ता घटनामा कतिपयहरू गुमनाम बसिरहेका छन् भने कतिपयले त्यसको खुलेर विरोध गरिरहेका छन्। त्यसैमध्येको के साँच्चीकै रबि ओडले उनको श्रीमतीमाथि त्यस्ता घटना घटेका गरेका हुन् भने उनलाई कारवाही गर्नुपर्ने सबैको भनाइ समेत रहेको छ। तर यदि उनी निर्दोष रहेछ भने यस्तो घटनाले समाजमा नकारात्मक असर पर्ने भन्दै यसको विरोध हुनुपर्ने र यस्ता घटनाप्रति सरकार पनि सजग हुनुपर्ने धेरैको जिज्ञासा रहेको छ। उसो त डिभोर्सको प्रक्रिया पनि नेपाली सिने क्षेत्र, गायन क्षेत्र र नेपाली कलाकार क्षेत्रमा नयाँ भने होइन। नाम चलेका र गायक गायिका मोडलहरूको यस्ता विभिन्न खालका डिभोर्सको घटना र यस्ता घटना बारम्बार आउने गरेको छ। तर यति बेला वैवाहिक बलात्कारको भने निकै फरक ढङ्गबाट आरोप लगाएको भन्दै यसको आलोचना भएको छ। रबि ओडका श्रीमतीले वैवाहिक बलात्कारको आरोप लगाउँदै श्रीमतीले चैत 20 गते प्रहरीमा उजुरी दिएको थियो, जसमा विभिन्न खालका घटनासँग जोडेर यति बेला धेरैले आलोचना समेत गरेका थिए। यसैबीच केही समय अगाडि निशान भट्टराईले पनि आफ्नो दाम्पत्य जीवनको डिभोर्स गरेका थिए, जसलाई यति बेला पछिल्लो समय आफू खुलमखुल्ला रहनको लागि र स्वतन्त्र प्रयोग गरेको भन्दै उनीहरूले यसको आलोचना गरेका थिए। ओड साङ्गीतिक कार्यक्रमको लागि देश बाहिर हुँदा उनलाई तत्काल प्रहरीले पक्राउ गर्न नसके पनि उनी नेपाल फर्के लगत्तै यति बेला प्रहरीले उनी प्रहरीमा आफै आएर उनी आत्मसमर्पण गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर 5 दिनको लागि अनुसन्धान गरेको बताएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका स्थायी घर भएका ओडले बिहिबार इलाका प्रहरी कार्यालय झालरीमा आत्मसमर्पण गरेसँगै प्रहरीले उनलाई नियन्त्रणमा लिएको बताइएको छ। केही समय अगाडि नै उजुरी परेको उनी अन्तत यति बेला नेपाल फर्केपछि मात्र उनले आत्मसमर्पण गरेका थिए।
नेपाल आए लगत्तै उनी इलाका प्रहरी कार्यालयमा आत्मसमर्पण गर्न पुगेको बताइएको छ। गायक ओडलाई जिल्ला अदालतबाट यति बेला म्याद थप गरेर अनुसन्धान भइरहेको पनि बताइएको छ। कञ्चनपुरको घर भएका उनी केही समय अगाडिदेखि नै साङ्गीतिक कार्यक्रमको लागि बाहिर थियो। नेपाल आइडल सिजन 2 का विजेता गायक रबि ओडलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको हो। उनको श्रीमतीले वैवाहिक बलात्कारको आरोप लगाएपछि उजुरी परेको थियो। त्यसको लागि अनुसन्धान गर्नको लागि प्रक्रिया अगाडि बढाएको थियो। तर नेपाल बाहिर सांस्कृतिक कार्यक्रमको लागि रबि ओड भएकै कारण उनलाई अनुसन्धान गर्न ढिलाइ भएको र पक्राउ गर्न ढिलो भएको प्रहरीले जनाएको छ। यद्यपि गायक रबि ओड पछिल्लो समय यस्ता विभिन्न खालका कार्यक्रममा नेपाल बाहिर बिजी हुने गरेको छ। उनको साङ्गीतिक क्षेत्रमा नै धक्का पुग्ने भन्दै यतिबेला कतिपयले यसलाई आलोचना समेत गरेको छ। रबि ओडले आफ्नो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै गर्दा र पाइला चाल्दै गर्दा यो घटनाले उनको करियरलाई ब्रेक गर्ने बताइएको छ। यद्यपि यसको छानबिन भने भएको छैन। के साँच्चीकै उनीमाथि र उनले आफ्नो श्रीमतीमाथि अपमान गरेकै हुन् त भन्ने कुरामा यति बेला दुई मत देखिएको छ। धेरै दर्शकले यति बेला रबि ओडको पक्षमा बोलिरहेका देखिन्छ, किनकि रबि ओड उनीलाई धेरैले चिन्ने गर्दछ, त्यसैले पनि उनको पक्षमा बोल्न स्वाभाविकै हो। तर विवाहपछिको यस्ता घटनालाई बाहिर नल्याउनु पर्ने धेरैको तर्क रहेको छ। केही समय अगाडि रबि ओडको यो समाचार बाहिरपछि धेरैले आश्चर्यचकित मानेका थिए। उनलाई आफ्नै श्रीमतीले वैवाहिक बलात्कारको आरोपमा यति बेला प्रहरीमा उजुरी दिएको घटना बाहिरपछि धेरैले यसको आश्चर्यचकित मानेका थिए भने अन्तत यति बेला उनी पक्राउ परेपछि फेरि पनि दर्शक चकित परेका छन्। उनी नेपाल बाहिर भएकै कारणले तत्कालै प्रहरीले त्यति बेला पक्राउ गर्न नसके पनि अहिले नेपाल आएपछि उनी आफैले आत्मसमर्पण गरेपछि प्रहरीले उनलाई यति बेला अनुसन्धानको लागि पक्राउ गरेको बताइएको छ। यस्ता घटनाप्रति यति बेला सरकार सजग रहिरहेका छन्। तर नेपालमा पछिल्लो समय नाम चलेका व्यक्तिहरू यस्ता विभिन्न घटना र यस्ता काण्डहरूमा मुछिने गरेका छन्। यस्तो घटनाले समाजलाई नकारात्मक असर पार्ने भन्दै यति बेला कतिपयले बुद्धिजीवीहरूले यसको आलोचना गर्न थालेका छन्। रबि ओडले केही समय अगाडि विवाह गरेका थिए। उनीहरू प्रेम विवाह गरेका बताइएको छ। तर यद्यपि सम्पूर्ण कुरा भने यति बेला खुलाइएको छैन। तर नेपाल आइडल जस्ता चर्चित सोबाट नाम कहलिएका र चर्चित यति बेला गायन क्षेत्रमा आफ्नो पाइला चाल्दै गरेका व्यक्तिहरूमाथि यस्तो लाञ्छना, यस्तो आरोप र यस्ता खालका घटना घट्नुले समाजमा नकारात्मक असर भने पक्कै परेको देखिन्छ। तपाईँ रबि ओडको यो घटनाप्रति तपाईँको मनमा लागेको जिज्ञासा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला। अनि रबि ओडलाई यति बेला प्रहरीले कस्तो एक्सन लिला अनि उनी यदि दोषी भए उनको करियर र उनको साङ्गीतिक करियर कस्तो होला, तपाईँको जिज्ञासा के छ त्यो बारे पनि आफ्नो महत्त्वपूर्ण जानकारी तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला। र थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै जानकारीको साथ फेरि पनि भेट्नेछौँ। अहिलेको लागि रबि ओडको फ्यानको लागि यो दुःखद समाचार को भिडियो र फोटो अन्त्य गर्दै हामी यस भिडियोबाट बिदा चाहन्छौँ। थप जानकारीको लागि र आफ्नो जिज्ञासा तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनु भन्दै अहिलेको लागि बिदा चाहन्छौँ। नमस्कार।